मा जानेछौँ। आजको वचनको हेडिङ शीर्षक चाहिँ छ, हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ।
हालेलुया।
कसको?
परमेश्वर, सर्वशक्तिमान परमेश्वरको
परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ है। हेडिङ आजको वचनको शीर्षक चाहिँ परमेश्वरको आज्ञालाई हामीले अथवा मैले पालन गर्नुपर्छ, अथवा हामी सबै विश्वासीहरूले, चाहे रेभरेन्ड चाहे अगमवक्ता, ऊ ठुलो मान्छे हो, प्रभुको आज्ञा पालन गर्नु पर्दैन होइन, झन् धेरै गर्नुपर्छ, झन् अगुवाले झन् धेरै पालन गर्नुपर्छ है।
पालन गर्न पर्छ नि। हामी सबैले पालन गर्न पर्छ। हो। डाक्टर, अगुवा, विश्वासी सबैले पालन। हो हो हो।
र हामी बच्चाहरूले पनि झन् धेरै पालन गर्नुपर्दछ। हालेलुया है। त्यसले गर्दाखेरि जब हामी आज्ञा पालन गर्छौँ, उहाँले भनेको कुरा मान्छौँ, अनि हामीले पनि भनेको कुरा सबै उहाँले मान्नुहुँदो रहेछ के।
आमेन। आमेन।
आमेन। मेरो जीवनमा यस्तो भयो, जब उहाँको वचनमा मान्दिनँ, उहाँले भनेको कुरा मान्दिनँ, गर्दिनँ भने हामीले गरेको भने उहाँले मान्नुहुन्न
हालेलुया। रिसाउनुहुन्छ उहाँ, क्रोधित हुनुहुन्छ।
होइन। 12 नाति 12 छोरा बुढाको धौरो काँधैमाथि भनेको छ।
12 छोरा 13 नाति, बुढाको धौरो काँडैमाथि।
हाम्रो काँधैमाथि भने जस्तै नै हाम्रो जीवनमा त्यो समस्याहरू कहिले पनि हट्दैन रहेछ, थाहा छ।
त्यही हो हो
तर त्यो समस्या भएको भएकै, विश्वास गरेको 40 वर्ष भइसक्यो त्यस्तै समस्या, 50 वर्ष त्यस्तै समस्या होइन।
हो। संसारका मान्छेको त्यही त छ त समस्या, कुरो बुझ्दैन।
तर परमेश्वरको वचनमा हामी हिँड्यौँ भने, आज्ञा पालन हामी गऱ्यौँ भने त्यो समस्या अहिले उहाँले हटाइदिनु हुनेछ। आमेन, हालेलुया है।
हालेलुया, हालेलुया।
मेरो जीवनमा यस्तो कुराहरू थियो कि किन मेरो जीवनमा समस्या नै समस्या भएको मान्छे हो नि त म, होइन। धेरै समस्या थियो मेरो जीवनमा, भन्दै लग्यो भने टाइम जान्छ, 1 घन्टा लाग्छ होला होइन। तर ती समस्याहरू जब मैले प्रभुलाई विश्वास गरेँ, उहाँको आज्ञालाई मैले के गर्नु थालेँ, पालन गर्नु थालेँ।
हालेलुया, आमेन प्रभु।
के पालन गर्नु? निरन्तर उपवासमा बसेँ, प्रार्थनामा, अनि बाइबल अध्ययनमा, फास्टिङमा, रातभरि नसुतिकन, दिनभरि नखाइकन होइन, यसै निरन्तर। र उहाँले मलाई जे देखाउनु भयो, जे भन्नुभयो त्यो ठाउँमा गएँ, त्यो कुरा बोलेँ, त्यो कुरा गरेँ, अनि के भयो, मेरो सबै समस्याबाट उहाँले मलाई छुटकारा दिनुभयो। आमेन, हालेलुया।
हालेलुया, आमेन, हालेलुया, हालेलुया,
11 रोगहरूबाट पनि मलाई सित्तैमा चङ्गाइ गर्नुभयो होइन।
हालेलुया, आमेन।
मेरो घर थिएन, घर थिएन होइन, एउटा लाभारी स्त्री जस्तै थिएँ म, एउटा सडकमा बस्ने स्त्री जस्तै थिएँ म होइन। तता बिरालो जस्तै छ, बिरालोले यहाँ बच्चा पायो भने कति ठाउँमा सारे मात्रै त्यसको बिरालोको बच्चा हुर्काएको हुन्छ, हुर्केको हुन्छ। तेरो पनि बच्चालाई त्यस्तै गर्दाखेरि पनि छोरालाई हुर्काउँदैछ, मलाई कतिले भन्नुहुन्थ्यो त्यही ठाउँमा होइन। तेरो टुङ्गो पनि छैन, तेरो ठेगान पनि छैन। त्यही ठाउँमा भन्ने मान्छेहरूकै ठाउँमा मलाई प्रभुले चर्च र घर दिनुभएको छ अहिले। आमेन, हालेलुया है।
हालेलुया, हालेलुया, आमेन, आमेन,
त्यसले गर्दाखेरि सुरुमा चाहिँ कसरी मैले भन्दाखेरि मेरो विधवा भत्तालाई मैले प्रभुलाई सबै दिएँ, आफूले नखाएर नलाएर सबै विधवा भत्ता प्रभुलाई दिएँ होइन। त्यो दिए बापत मलाई प्रभुले आशिष दिँदै लानुभयो। अहिले इमान्दारी भेट, म इमान्दारी हुन थालेँ होइन।
आमेन। दिनेछ।
अनि त्यसैमा नि उहाँले आशिष दिनुभएको छ है। त्यसले गर्दाखेरि उहाँले हामीलाई सबै कुरामा आज्ञा गर्नुभएको छ स्वर्गबाट।
आमेन।
स्वर्गबाट सबै कुरा हामीलाई आज्ञा दिनुभएको छ, खानामा, लाउनमा, हिँड्नमा, बोल्नमा होइन, हेर्ने कुराहरूमा अनि दिने कुराहरूमा होइन, उहाँले हामीलाई स्वर्गबाट आज्ञा दिनुभएको छ। हामी उत्पत्ति प्रकाश हामी वचन पढ्दै जानुहोस्, त्यहीँ सबै कुरा पाइन्छ, मैले यहाँलाई भन्नु पर्दैन होइन। ती आज्ञाहरू हामीले एक एकलाई हामी पालन गर्छौँ भने अनि हाम्रो जीवन के हुँदो रहेछ? आशिषमय जीवन, अनि सुन्दरताको जीवन, अनि शान्तिमय जीवन, सन्तुष्टिको जीवन, आनन्दको जीवन, स्वस्थ शरीरको जीवन होइन, प्रशस्तको जीवन हुँदो रहेछ।
हालेलुया,
आमेन, हुन्छ।
हालेलुया, हालेलुया,
आमेन है। त्यसले गर्दाखेरि साप्ताहिक वचन चाहिँ म व्यवस्था 4को म 40मा हेर्नेछु। व्यवस्था पुरानो करार, बाइबल छ, सबैले बाइबल पल्टाउनुहोस् है र पढ्नुहोस् है। र यहाँ व्यवस्था 4:40 यस्तो लेखेको छ, आज मैले तिमीहरूलाई दिन लागेका उहाँका विधि र आज्ञाहरू पालन गर र तिमीहरू र तिमीहरूका पछिका वंशको भलो होस्। आमेन।
हालेलुया,
र परमप्रभु तिमीहरूका परमेश्वरले अनन्तकालसम्म दिनुभएको देशमा तिमीहरूको आयु लामो होस्। हालेलुया,
आमेन, हालेलुया,
आमेन। हेर्नु त, उहाँले दिनुभएको छ हामीलाई आज्ञा होइन, प्रार्थना गर्ने आज्ञा, उपवास बस्ने आज्ञा, आराधना गर्ने, सङ्गति गर्ने, भेटी दिने आज्ञा, बाइबल पढ्ने आज्ञा, रोगी बिमारी निको पार्ने आज्ञा, सुसमाचार सुनाउन जाऊ, सारा संसारमा जाऊ, सुसमाचार सुनाऊ, होइन, पानीको बप्तिस्मा देऊ, चेला बनाऊ, यी विभिन्न आज्ञाहरू हामी दिनुभएको छ, होइन? त्यो आज्ञाहरू हामी चाहिँ गर्दै जानु पर्दो रहेछ नि। अनि जब त्यो आज्ञा गर्दै जान्छौँ हाम्रो आयु पनि लामो हुने रहेछ, अनि आउने वंश पनि आशिष हुने रहेछ।
आमेन।
कति राम्रो कुरा। आमेन, हालेलुया। तिमीहरूको वंश पनि भलो हुन्छ भन्नुभएको छ यहाँ वचनमा हो।
हो हो हो।
तर किन म अहिले नै किन मेरो जीवनमा आशिष छैन त भन्दाखेरि
वंशले मान्दैनन्, मलाई कुटेर मार्नलाई वंशले मानेनन्,
म आज्ञाकारी हुनु पर्यो। आमेन। उहाँको आज्ञाले, उहाँले दिनुभएको आज्ञाले चाहिँ मैले पालन गर्छु भने मेरो वंशले नै पनि के पाउने रहेछन्?
सरी सरी, वंशले मानेनन् क्या?
आशिष पाउने रहेछन्, हो कि होइन? है, त्यसले गर्दाखेरि आज हामीले हाम्रो आयु घट्ने पनि हामीले आज्ञा पालन नगर्दाखेरि घट्दो रहेछ कि क्या हो? हो कि होइन?
होइन होइन, गल्ती गरे क्या।
हल्ला नगर्नु सबैले, हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्, वचन पढ्नुहोस्,
बिचमा नबोल्नु, बिचमा सुन्नु कि त्यो डिस्टर्ब नगर्नु, दिदीले बोल्ने अलमल हुन्छ कि बोल्नै सक्दैन।
सुन्ने काम मात्रै गर्नुहोस् है, होइन? अनि वचन के भन्नुभयो यहाँ? आज्ञाहरू पालन गर, के अरे विधि विधान। मैले यही भन्ने गर्छु सुसमाचारमा कतिलाई अन्य जाति बिचमा गोस्पल हाम्रो म वर्ष 3 चोटि गर्ने गर्थेँ, तर यसपालि मैले गोस्पल गर्न नसक्ने जस्तो मलाई भइरहेको छ, किनकि चर्चको पैसा चाहिँ अब उपवासको भेटी कतिले त्यो एकजना हाम्रो पास्टर बिमारी भएको कारण त्यहाँ गयो, अनि चर्चको पैसा त्यो प्लेटफर्ममा जाँदैछ। गोस्पल मैले चर्चको पैसाले म 3 ठाउँमा भ्याउँथेँ सुसमाचार बाहिर फिल्डमा यसरी चौरमा बाटोमा खेततिर होइन सन्देश सुनाउने गर्थेँ म हिन्दूहरूलाई, होइन? यो बाइबलले भन त सारा संसारमा जाऊ तिमीले के गर्छौ सुसमाचार सुनाऊ। अब डाइरेक्ट त्यसो सुनाउँदा हानिहाल्छन्। आफ्नो गवाई दुःख सुख कुरा गर्नु पऱ्यो, केही कुरालाई गिफ्ट पनि दिनु पऱ्यो होइन, एउटा प्रेमको चिन्ह होइन। त्यो तरिकाले हामीले सुनाउने गर्थ्यौँ, तर यसपालि के हुन्छ थाहा भएन होइन, प्रार्थना गरौँ। त्यसले गर्दा म यसो सुसमाचार सुनाउँदा म यही भन्छु,
बस्छ त्यसलाई भित्र बाहिर नगर।
विश्वास गर्नुहोस्, सबै कुरा बुझेर नै गर्नुपर्छ होइन, सबै कुरा हामीले भनेर मात्रै ल्याउनुपर्छ। कति कुराहरू नभनिकन आउनुभयो भने पछि ब्याक साइड हुन्छ, यो पनि हुँदैन त्यो पनि हुँदैन, यस्तो हुँदैन भनेपछि म त राम्रो लागेन चर्च त, ब्याक स्लाइड हुन्छ। र पहिला उसले सबै कुरा थाहा भएर मन पऱ्यो भने आउनुहुन्छ, इच्छा लाग्यो भने होइन, इच्छा लाग्दैन भने आउनुहुन्न। म चाहिँ त्यस्तो तरिकाले प्रचार गर्छु है होइन। कतिले चाहिँ उद्धार मुक्ति छ, चङ्गाइ छुटकारा छ भन्ने प्रचार गर्नुहुन्छ, हो भन्ने कुदेर आउनुहुन्छ। तर यहाँ विधि विधान भन्छ बाइबलले, यहाँको विधि विधान धेरै छ नि, खानादेखि लिएर लाउनदेखि लिएर हेर्न सबै कुरा छ कि होइन। बिस्तारै आउँदा उसले छुटकारा पाउँछन्, वचन प्रचार छुट्छ, उसले छोड्छ, कहाँ छोड्छन्? लागेको बानी कसरी छोड्नुहुन्छ? कसरी छोड्न सक्नुहुन्न नि त। अनि भरे पानीको बत्ती लिएर ब्याकसाइड हुन्छन्, गरम गरेर पनि फेरि संसारतिर फर्किनुहुन्छ, किनकि त्यहाँको कुराहरू यहाँ आएर गर्न पाइँदैन नि त होइन। अलग हो नि त, यहाँ त पवित्र स्थान अघि भन्यो नि हामीले, पवित्र ठाउँ हो, यहाँ पवित्र भएर जिउनुपर्छ हामी। आमेन। मलाई लाग्छ है, मलाई लाग्छ त्यसरी। अन्त मान्छेको धेरै सोच विचार फरक छ, मान्छे एउटै भए पनि सोच विचार जे फरक फरक छन्, तर ख्रिस्टसँग जियाइ चाहिँ एउटै हुनुपर्छ है। हामी ख्रिस्टसँग जीवन जियाइ चाहिँ एउटै हुनुपर्छ, पवित्र शुद्ध जीवन हामी जिउनलाई कोसिस गर्नुपर्छ।
आमेन।
हामी कोही पनि पवित्र छैनौँ, हामी कोही पनि धर्मी छैनौँ। बाइबलले भन्छ एउटै धर्मी काम गरेको छैन, राम्रो काम गरेको छैन होइन। असल काम गर्ने असल चाहिँ हाम्रो येशू मात्रै हुनुहुन्छ।
आमेन।
तर उहाँको वचनलाई हामीले मान्दै लाँदा, उहाँको वचनलाई हामी पालन गर्दै जाँदा मात्रै हामी अन्तिममा गएर हामी उहाँ जस्तै हुने हो।
आमेन।
हामी उहाँ बस्न हामी बस्न पाइने हो, मलाई लागेको कुरा है। त्यसले गर्दाखेरि यो विधि र विधान चाहिँ हामीलाई पहिले थाहा हुनुपर्छ होइन, हामीले यसलाई विश्वास गर्नुपर्छ। र विश्वास गरिसकेपछि अब हामीले यो विधि विधान जानेका छौँ, अब हामी त्यतातिर जानु हुँदैन। हालेलुया।
आमेन।
यता पनि ठिकै उता पनि ठिकै होइन। दुईवटा टेबलमा तिमीहरू चाहिँ मेचमा चाहिँ तिमीहरू नखानु भन्नुहुन्छ नि त, एउटा प्रभु भोजको मेच, एउटा संसारको मेच होइन। त्यहाँ चाहिँ तिमीहरू सहभागी नहुनु भन्छ बाइबलले होइन। संसारमा छौँ, शरीरमा छौँ, हुनैपर्छ होइन, प्रार्थना गर्नुपर्छ। प्रभुले हामीलाई त्यहाँबाट छुटकारा दिइसक्नु भएको छ। आमेन, हालेलुया है।
आमेन।
र जसले छुटकारा पाइसकेकोले चाहिँ प्रशस्त नै आशिष खोला नदी बगे चाहिँ हाम्रो जीवनमा बगिरहन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
परमेश्वरलाई एकदम धन्यवाद हो। त्यसले गर्दाखेरि अनन्तकालसम्म दिनुभएको देशमा तिमीहरूले के गर्छौ अरे? आयु। त्यो आयु स्वर्ग हो हाम्रो।
आमेन।
हालेलुया। पृथ्वीमा हुँदा पनि हामी ठिक आयुसँग रहन्छौँ, कति आयु हामीलाई लेखेर दिनुभएको छ परमेश्वरले माथिबाट, त्यो आयुसँग रहन पाइन्छन्। र हाम्रो यहाँ आयु पुरा भइसकेपछि अनन्तसम्म लामो आयु चाहिँ हाम्रो स्वर्ग हो।
आमेन।
हालेलुया। स्वर्गको सिंहासन हाम्रो घर हो, त्यहाँ अनन्तसम्मलाई गएर बस्न पाइन्छन्।
होइन? ती अनन्त जीवन बस्न पाउनको लागि हामीले के गर्नु पर्यो? जीवनलाई परिवर्तन गराउनु पर्यो, सुधार्नु पर्यो। हाम्रो सम्पूर्ण कुरा सुधार्नु पर्दो रहेछ। एउटा कुरा मात्रै सुधारेर हुँदैन रहेछ, धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा सुधार्नु पर्ने कुराहरू हुँदो रहेछ। जब हामीले पवित्र आत्मा आउनुहुन्छ, पवित्र आत्मा हाम्रो हृदयमा बास गर्नुहुन्छ, होइन? अनि पवित्र आत्माले चाहिँ हामीलाई बताउँदो रहेछ कि यो गल्ती हो, यो गलत हो, यो सही हो, यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यस्तो यसरी हो भनेर पवित्र आत्मा हामीलाई सल्लाहकार उहाँले पठाउनु भएको छ यसुले।
आमेन।
आमेन।
हालेलुया।
र त्यो पवित्र आत्मा चाहिँ हामीले स्वागत गर्नुपर्छ, होइन?
अहिले नदिनु भने।
कसरी स्वागत हुन्छ अब हामीसँग हाम्रो हृदय भन्दाखेरि निरन्तर प्रार्थना, उपवास, पश्चाताप।
आमेन।
साँचो पश्चातापले साँच्चै नै स्वर्ग ढोका खोलिन्छ।
अहिले हो।
मैले साँचो पश्चाताप गरेर त मैले 13वटा मेरो घर निको भएको हो नि त, 7 दिनमा म निको भएको हो नि त। कसैलाई म गएर मेरो प्रार्थना विषय मैले राखिनँ, मैले प्रार्थना विषय राख्नु मलाई लाज लाग्थ्यो, होइन? मेरो घर धेरै थियो, मेरो समस्याहरू धेरै थियो। मलाई प्रार्थना विषय राखेर के गर्नु, बाइबलमा भनेको छ कोही पनि धर्मी छैन भनेर, होइन? म सिधै येशूलाई भन्छु, बरु रातभरि म सुत्दिनँ, दिनभरि म पानी पनि खाँदिनँ, म येशूलाई भन्छु। म विधवाको, म अनाथको, म टुराको, म गरिबको, म अनपढ मान्छेको, होइन? एउटा कुनामा बसेर दुनामा खाएको मान्छे कुरा सुने त येशूको रहेछ त।
आमेन।
आमेन। येशूलाई भन्छु सबै कुराहरू। संसारमा मान्छे लेखाइ पढाइ भएको खोज्छन्, बुढी होइन, राम्रो सुन्दरता हुन्छ, सबै कुरा हुन्छ। त येशू त त्यस्तो हुनु रहेछ नि त। जो कमजोर छ, जो नाजुक छ, जो लाटो छ, मूर्ख छ, कुरा नबुझ्ने, होइन, त्यसलाई येशूले मन पराउनु रहेछ। मलाई कति सजिलो भयो। आमेन।
हालेलुया।
येशूलाई मैले पाएँ, मलाई सजिलो भयो क्या। मेरो मनको कुरा सबै बताउनु, मेरो दुःख सबै बताउनु। रातभरि म सुत्दिनँ त, 12 महिना सुत्दिनँ म कहिले पनि। सबै मेरो मनको वेदना भने कति सजिलो भयो। मेरो कुरा नकाट्ने, मेरो बदनाम नगर्ने, त यस्तो भने मलाई दोष लगाउने त मेरो येशू पो रहेछ त। आमेन। मेरो येशू हुनुहुँदो रहेछ, मलाई थाहा थिएन नि त। म त धेरै धर्म कर्म गरेर आएको स्त्री हो नि त, धेरै व्रत बसेर आएको स्त्री हो नि त, है। हामी संसारमा यस्तो कुरा यसरी भयो भने उनीहरूले कुरा काट्न थालिहाल्नुहुन्छ, उहाँले बदनाम गर्न थालिहाल्नुहुन्छ, उनीहरूले डाउन गर्ने कुरा गर्न थालिहाल्नुहुन्छ। तर येशू हाम्रो त्यस्तो हुनुहुन्न। आमेन। त्यस्तो चाहिँ उठाउनुहुन्छ, त्यस्तोलाई बन्दिलो बनाउनुहुन्छ, त्यस्तोलाई मजबुत तुल्याउनुहुन्छ। आमेन। म बारम्बार भन्थेँ प्रभुलाई, प्रभु मैले साउदीमा 10 वर्ष कमाएँ, तर एक रुपियाँ मसँग छैन अहिले, मेरो जीवन मात्रै छ। मान्छेले कति धेरै दस औँसा दिनुहुन्छ चर्चमा, फलानाको यति हजार भयो एक वर्षमा, यति हजार भयो एक वर्षमा, आफू त एक रुपियाँ पनि छैन। धैँ धैँ रुन्थेँ कोठामा गएर। प्रभुले मलाई भन्नुभयो, छोरी तिम्रो मलाई दस औँसाको मलाई आवश्यक छैन, तिम्रो हृदय जीवन देऊ, मलाई पुग्छ भन्नुभयो। आमेन, हालेलुया। अनि कति खुसी भएँ फेरि म, खुसी भएर फेरि महिनौ रुएँ, खुसी भएर एक महिनै रुएँ म। प्रभु धन्यवाद। अब जीवन मरे येशूमा, बाँचे येशूमा। जति मैले गलत गरेँ अब त्यस्तो गलत काम कहिले गर्नु नपरोस्। प्रभु म दशांश तपाईँलाई जीवनै दिएँ, जसरी मलाई चलाउनु छ चलाउनुहोस्, तर मलाई घर चाहिन्छ, घर दिनु म कहिले भनेँ प्रभुलाई। मलाई रुखको फेदमा गएर आराधना गर्छु, रुखको फेदमा गएर म प्रार्थना गर्छु, खोलामा जान्छु, जङ्गलमा जान्छु, प्रार्थना गर्छु। किनकि चर्चमा त प्रार्थना गर्ने मेरो योग्य नै छैन नि त। म कुनै व्यक्ति घर गएर प्रार्थना गर्ने म योग्यको छैन नि त। मलाई गर्नुहुन्न नि त, मलाई मान्नुहुन्न नि त, मलाई तिरस्कार गर्नु इन्कार गर्नुहुन्छ नि त, होइन? त्यसले मैले प्रभुलाई भनेँ, प्रभु म खोलामा गएर प्रार्थना गर्छु, प्रभु म जङ्गलमा गएर प्रार्थना गर्छु, प्रभु म रुखको फेदमा गएर प्रार्थना गर्छु, त तपाईँको प्रशंसा त गर्छु गर्छु भने। आमेन। म बाँचुन्जेल, पृथ्वीमा रहन्जेल प्रभु तपाईँ प्रशंसा म गर्नेछु गर्नेछु। जस्तो सुकै समस्या आओस्, बाधा आओस्, मेरो छोराले घरबाट निकालिदियोस्, मेरो छोराले म निकालिदिन्छु घरबाट, तँलाई जग्गा किन्दा घर बनायो भने निकाल, तर म चर्चमा जान्छु, जङ्गलमा गएर प्रार्थना गर्छु मैले भने। आमेन। तर आज परमेश्वरले मलाई घर दिनुभयो, सुन्दर घर दिनुभयो। हालेलुया। चर्च भवन दिनुभयो प्रार्थना गर्नको लागि, मैले माग्नै परेन त।
आमेन।
तर उहाँको आज्ञालाई, उहाँको विधि र विधानलाई चाहिँ हामीले पालना गर्नुपर्छ। आमेन।
आमेन।
त्यसैमा नै हामीलाई के छ त? आशिष छ।
आमेन।
आशिष साथसाथै हामीलाई के छ? जीवन छ। आमेन। जीवन साथसाथै हामीलाई आशिषको कुराहरू छन्। हामीलाई धेरै कुराको आशिष कुरा आवश्यक पर्दछ, पर्दैन? संसार शरीरमा छ कति कुरा आवश्यक पर्छ हामीलाई। ल, पैसा बेगर एक पाइला सर्छ खुट्टा? सर्दैन नि। प्रभुलाई दिनै पर्यो। गरिब छन्, दुखी छन्, रोगी छन्, बिमारी छन्, होइन, लुला छन्, लङ्गडा छन्, अपाङ्ग छन्, चाहे विश्वास गर्नुभएको नगरेको हुन्, प्रभुको जन सबै हो। हामीले भन्छौँ नि, त्यो त विश्वासी होइन, ए त्यस्तो कहिले नसोच्नु होला। मलाई त्यस्तो सोचाइ आउँदैन, त्यो सोच गलत हो। संसारमा छौँ, जति पनि मानव जातिहरू हुनुहुन्छ, चाहे विश्वास गर्नुभयो नगर्नुभएको धर्म कर्म गर्ने हुन्, तर उहाँको समस्यामा हामीले सपोर्ट गर्नुपर्छ अथवा प्रार्थना गर्नुपर्छ। आमेन। र हामीले सपोर्ट पनि गर्नुपर्छ, किनकि उहाँकै जनहरू, उहाँलाई चिन्नुभएको छ, यसो चिन्नुभएको छैन, त्यो यसोको जनहरू होइन, होइन, उहाँकै जनहरू हो। किनकि आमा गर्भमा हुँदाखेरि उहाँले सृष्टि गर्नुभएको छ, आमेन, होइन। र हाम्रो सबै कुरा सृष्टि गर्ने हाम्रो सृष्टिकर्ता हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो ईश्वर हुनुहुन्छ। आमेन। त्यो ईश्वरको वरदान, ईश्वरको then आज हामीले पाएको कारणले गर्दाखेरि हामी यसरी भेला भएर उहाँको महिमा गर्न पाएका छौँ, होइन? उहाँको नामलाई उचाल्न पाएका छौँ, उहाँको प्रशंसा गर्न पाएका छौँ, होइन? म त्यही नै खुसी लागेर आउँछ है। र परमेश्वरलाई धन्यवाद। र यसकै साथसाथै मैले फेरि त्यही व्यवस्था 28को म 13मा पढ्नेछु। अघि मैले व्यवस्था 4को मैले कति पढेँ? 40, होइन? यहाँ के भन्छ, तिमीहरूलाई लामो आयु पनि हुन्छ भन्नुभएको छ है। आज्ञा पालन गर्यो भने तिमीहरूको वंशले पनि भलो हुन्छ भनेछ। हो, आज हाम्रो भलो किन हुँदैन वंश भन्दाखेरि हामीले परमेश्वरको महिमा गर्दैनौँ, हामी आज्ञाकारी हुँदैनौँ, विधि विधान पालन गर्दैनौँ, अनि हाम्रो सन्तानको भलो भएको छैन होला। तर अबको दिनदेखि भलो होस्। आमेन, हालेलुया है। र यहाँ व्यवस्था 28को 13 भन्दछन्, मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइनन्, शिर तुल्याउनु हुनेछ। आमेन, हालेलुया। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा हुने छैनौ। आमेन, हालेलुया। सधैँ कहाँ अरे?
शिर
शिर माथि टुप्पोमा,
टुप्पामा पुऱ्याउनु।
सबै कुरा विजय, सबै कुरामा सफलता।
आमेन।
आमेन, सफलता।
हालेलुया।
रोगी हुन्छौँ, निको हुन्छौँ, सफलता पायौँ। आमेन। अभाव हुन्छ, प्रभु जुटाउनुहुन्छ, सफलता पायौँ, होइन? शिर भयौँ भएन, होइन? शिर हुनको लागि हामीले के गर्नुपर्दछ? उहाँको आज्ञालाई पालना गर्नुपर्छ है। र हामीलाई तल होइन माथि, अझ जसरी मलाई माथि पुऱ्याउनु भयो प्रभुले, होइन? त्यो ठाउँमा नि मलाई 100 पैसा पताउँदिन थियो, मलाई 10 रुपियाँ पैसा मलाई त्यहाँ नहुने ठाउँ त्यही हो, होइन? तर आज उहाँको वचनले, उहाँको आशिषले गर्दाखेरि आज यसरी यहाँसम्म दिनुभएको छ आशिष। आमेन, हालेलुया है। त्यसले गर्दाखेरि उहाँको वचनलाई चाहिँ हामीले के गर्नुपर्छ? पालना गर्नुपर्दछन्। र यहाँ 14 भनेछ, मैले आज तिमीहरूलाई दिएका आदेशहरूमध्ये कुनैबाट देब्रे या दाहिने, सरी, दाहिने या देब्रेतिर लागेर अन्य देवताहरूका पछि लागि तिनीहरूको सेवा नगर, होइन? उसको सेवा त हामी गरेर आयौँ नि, म 46 वर्ष उमेरसम्म त्यो सेवा गरेर आएँ। तर त्यो सेवा गर्नु त्यहाँ के छैन रहेछ? जीवन छैन होला। गर्नुहोस्, विरोध गरेको होइन, देवी देवताको विरोधी होइन हामी, होइन? त्यहीबाट हामी आएको हौँ। तर त्यहाँ हामीलाई केही मिलेन, जीवन मिलेन, चङ्गाइ मिलेन। मेरो 11 घर त्यहाँ मेरो निको भएन। अनगन्ती मन्दिर गएँ, ढोगेँ, अनगन्ती पैसा चढाएँ, होइन? अनगन्ती बत्तीहरू बालेँ, लाख बत्तीहरू बालेँ, तर त्यहाँ मैले के पाइनँ? शान्ति पनि पाइनँ, चङ्गाइ पनि पाइनँ, र त्यहाँ जीवन पनि अनन्त जीवन त्यहाँ छैन रहेछ भन्ने कुरा पवित्र बाइबलले हामीलाई आज स्पष्ट गराउनु भएको छ। आमेन, होइन? त्यसले गर्दाखेरि आज त्यो देब्रे दाहिने नलागिकन हामी ख्रिस्टमा सिधै, होइन, कसैले नहेर्ने, आफन्त कोही नहेरेर सिधै प्रभुमा चाहिँ जतिखेर पनि हामी रहनुपर्छ। उहाँको वचनमा, उहाँको विश्वासमा हामी अडिरहनु पर्दछन्। हामी विश्वासको जग हल्लाउनको लागि धेरै संसारमा कपाल जस्तै बाक्लो समस्या आइराख्दछन्, तर यतिखेर पनि हामीले प्रभुको वचनलाई पक्रेर, हाम्रो विश्वासलाई पक्रेर हामी खडा हुनुपर्दछ।
आमेन।
कसरी खडा हुने भन्दाखेरि उपवास र प्रार्थनामा। मेरो जीवनमा कति आए आए अझै आइ नै रहेको छन्, होइन? जति समस्या आउँछ त्यतिमा फास्टिङ बस्छु। म अस्ति 3 दिन मेरो फोन पनि बेलुका 11 बजीदेखिको भोलि बेलुका 7 बजीसम्म फोन पनि बन्द।
फास्टिङमा बसेको म 6 दिन। मान्छे फोन एक मिनट खेलाउनु पाएन भने मान्छे डिप्रेसनमा जान्छ, होइन? मैले 18 घन्टा 17 घन्टा फोन नचलाउँदा म डिप्रेसनमा गएँ, झन् म सज्जन भएँ। आमेन, हालेलुया। प्रभुले झन् मलाई धेरै कुरा सिकाउनु भएको छ, धेरै कुरा मलाई देखाउनु भएको छ। आमेन। त्यसले गर्दा हामी फोनमै क्रेजी हुनु हुँदैन, त्यो भने बेस्या जस्तै बेविचार जस्तै रहेछ, होइन? मैले पहिला पनि 2012 पनि अन्य भाषा स्वर्ग भाषा नपाउँदाखेरि प्रभुलाई मैले टुकटुकै मेरो फोन थियो, त्यसलाई मैले बिस्तारा मुनि लाएँ। बेलुका 8देखि भोलि 8सम्म फोन चलाउँदिनँ भनेर त्यसरी फोनलाई बिस्तारा मुनि लगाएको 7 दिनमा मैले स्वर्ग भाषा अन्य भाषा कोठामै पाएको हो। आमेन, हालेलुया। हामीले बलिदान यसरी हामीलाई जसरी क्रुसमा बलिदान गर्नुभयो नि, हाम्रो सारी कुरा हामीले मलाई बलिदान गर्नुपर्दो रहेछ। आमेन। जब म गर्दिनँ त्यो कुरा चाहिँ उहाँलाई बलि दिएको हुँदो रहेछ के। आमेन, होइन? म शरीरमा गएर मैले मर्नु परेन, मैले के गर्नु पर्यो, मेरो व्यवहार मेरो बानीलाई मैले सुधार्नु पर्यो र उहाँको विधि र विधानलाई मैले के गर्नु पर्यो, पालना गर्नु पर्यो। आमेन, हालेलुया। है, त्यसले गर्दाखेरि आदेशहरूमध्येको कुनै बाट पनि दाहिने या देब्रेतिर के गर्नु नलाग्नु भन्नुभएको छ, हो कि होइन? र देब्रे दाहिने लाग्यो कि हाम्रो जीवन चाहिँ सिसा फुटे जस्तै फुट्छ विश्वासीको जीवन। अनि त्यहाँबाट उता लाग्ने यति गाह्रो ऐ ऐ ऐ ऐ हुन्छ मान्छेहरूलाई, विश्वासीहरूलाई के ढल्यो नि लड्यो नि तल पुग्यो नि, अनि त्यहाँ निस्किँदा यति साह्रो कठिनाइ हुन्छ, यति साह्रो कठिनाइ हुन्छ कि होइन, धेरै कठिनाइ हुन्छ। सानोतिनो जीवन जियाले, लडतडको जीवन जियाले त्यो बन्धन तोडिँदैन, त्यो स्टेपमा लेभलमा हामी जान सकिँदैन, होइन? स्टेप बढाउनको लागि प्रार्थना गरिदिन्छ, गुरुबाबुले प्रार्थना गर्नु भन्ने प्रार्थना, तर हामी चाहिँ मेन चाहिँ हाम्रो जीवन नै शैली नै मिलाउनु पर्दो रहेछ प्रभुको वचनमा। आमेन। जब हाम्रो जीवनशैली प्रभुको वचन मिलाउँछौँ अनि उहाँले गर्नु प्रार्थना पनि ठ्याक्कै उत्तर आउँछ।
हालेलुया। हालेलुया।
प्रार्थना चाहिँ ठेल्ने काम मात्रै हुँदो रहेछ, उचाल्ने काम हुँदैन।
आफैले गर्नुपर्छ, आफै वचनमा
आफैले गर्नुपर्छ नि, आफैले गर्ने हो।
जीवन जिउनु।
प्रार्थना चाहिँ ठेल्ने काम हुन्छ तर उचाल्ने काम हुँदैन, होइन? जब हामी उचालिन्छौँ, जब पश्चाताप गर्ने हामी वचनमा रहन्छौँ, आज्ञाकारी हुन्छौँ, हामी उहाँलाई उचाल्नुहुन्छ, उहाँले हामीलाई उचाल्नुहुन्छ। हामी यसुलाई उचाल्छौँ नि, अनि यसुले हामीलाई उचाल्नुहुन्छ। अनि उचाल्दै गर्दा चाहिँ प्रार्थना गर्ने व्यक्तिले प्रार्थना गर्दा चाहिँ ठेल्ने कुरा हुँदो रहेछ। आमेन, हालेलुया। मैले यस्तो अनुभव गरेको छु है।
आमेन।
र परमेश्वरलाई एकदमै धन्यवाद। त्यसले गर्दाखेरि आज परमेश्वर जीवित वचनले हामीलाई यसै सिकाउनु भएको छ, उहाँको विधि र विधानलाई पालन गर्नु, आज्ञा पालन गर्नु, होसियार साथले गर्नु है, होसियार होइन, एकदम होसियार साथले प्रार्थनासहित हामीले पालन गर्नुपर्छ, प्रार्थनासहित गर्नुपर्छ। र म अन्तिममा एउटा वचन जानेछु, अनि लुका 6:38 हामीले हेऱ्यौँ भने यहाँ के भन्नुभएको छ? देऊ र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको कोन्टोमा राखिदिनेछन्, किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछ। आमेन, हालेलुया। त्यही नाप भने डबल डबल। मेरो माइजूको 2012 मलाई दर्शन आयो। मैले विश्वास गरेँ। 7 महिना पछाडि मैले स्वर्ग भाषा पाएपछि राति तेरो माइजू प्रभुमा सुत्दैछ उठ्दैछ छोरी, त्यसले केही गर्नु जानेको छैन, त्यसको पाप डल्लै छैन, तँ गएर त्यसले उपवास बसेर त्यसको पापमा उठाउनेछ, त्यसलाई उठाउनेछ, पृथ्वीमा त्यसलाई म राख्दिनँ, त्यसको समयहरू सिद्धिएको छ, त्यसको आयु पुरा भएको छ भने 88 वर्ष मेरो माइजू पुग्नुभएको थियो। प्यारालाइस हुनुभएको मेरो माइजू 10 साल भएको थियो। अनि म गएँ, कात्रो कपडा सबै किनेर लैजा, अनि सबै उसको दाह संस्कार तैँले गर, दफन तैँले गर, खर्च सबै तैँले गरे छोरी मलाई भन्नुभएको थियो। पैसा मसँग 500 मात्रै थियो, त्यहाँ कम्तीमा पनि 8-10 हजार लाग्ने पर्यो। प्रभु 500ले कहाँ के गर्ने, 500 लिएर प्रार्थना गरेँ। अनि एउटा सानो चारनीको सुनको एउटा मेरो बुवालाई दिएको थियो उसको बिहामा, त्यो छोरा गएको थियो विदेश जाँदाखेरि, अनि त्यही सुन देखाउनु प्रभुले मलाई, त्यो लगेर दोकानमा राख। अनि प्रभु यो सुन त दोकानमा 20 चोटि राखिसकेँ, तर 5,000 मात्रै दिन्छ, अनि मलाई 10,000 चाहिन्छ, जा त दोकानमा पुग, म कुरा गर्छु भन्नु। ए खुरुर त्यो सुन चारनी बोकेर गएँ दोकानमा। दोकाने भाइले यस्तो मलाई हेऱ्यो, दिदी के हो भाइ, मलाई समस्या पऱ्यो, मलाई यो सुन राखिदिनु न, कति चाहियो? 10,000। नाम लेख्नु सुरु थालिहाल्नु भयो। आमेन। सधैँ 5,000 मात्रै 20 पल्ट दिएको मान्छे त्यो दिन नाम लेख्नु थालिहाल्नु भयो, 10,000 दिनुभयो। अनि म 9 घन्टा खुट्टा हिँडेर म पुगेँ मेरो माइजू भएको ठाउँमा। प्रभुले उधारो उठाउनु पर्ने थियो, म बिहिबार नै पुगेँ त्यहाँ। अनि ड्राई फास्टिङ बस्दै प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ। जब 10,000 ऋण लगाएर गइरहेछु है, कहिले ऋणमा पऱ्यो नपरेको मान्छे।
अनि त्यो पनि चिन्ता छ, 10,000 ऋण जाने त के तिर्नुपर्छ भन्ने कता कता मनमा लाग्छ घरि हो। अनि त्यहाँ जब प्रभुले उठाउनु भयो मेरो माइजूलाई, अनि मेरो माइजूलाई केही नआउने, तर एउटा हाम्रो बान्ता भाषा गीत सिकाउनु भएको छ प्रभुले उठाइलानुको लागि, बाना बाना येशू खाताङ खाताङ येशू, बाना बाना येशू भन्ने क्या। अनि मैले त्यहाँ स्वर्गको गीत गाएँ, माइजू स्वर्गको गीत है त मैले गाएको त, यसै स्वर्ग गएर हामी यही गीत गाउँदै आराधना गर्नुपर्छ प्रभुलाई, त्यहाँ शान्ति नै शान्ति हुन्छ। मैले भने, अँ मलाई पनि एउटा गीत सिकाएको छ येशूले भन्यो। सेतो लुगा लगाएको मान्छे छोरा मान्छे थियो, ठुलो लामो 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 छोरा मान्छे थियो, उसले मलाई सिकाएको छ रातिको 2 बजी, बाना बाना येशू खाताङ खाताङ येशू। हाम्रो बान्ता भाषा चाहिँ आउनुहोस् येशू मलाई लानुहोस् येशू भने के। आमेन, हालेलुया। 88 वर्ष पुगेको आमा न चर्च जानु सक्ने न के, अब दिमागै थिएन बिचराको, र पनि कसरी पाप क्षमा भयो। आमेन। त्यही शब्दले उहाँको पाप क्षमा भएर उहाँले त्यो हरियो चौरीमा प्रभुले लानुभयो। मैले देखेँ, दर्शनमै देखेँ है। अनि 3 दिनको तैँले यो शान्ति प्रार्थना गर्दा फर्की बाङ्गी मलाई भन्नु प्रभुले मलाई हुन्छ भने सबै खर्चपातको 10,000 त्यहाँ सिद्धाएर मैले आएँ। अनि आउने बेलामा उहाँको भदैया र भदैनी चाहिँ फेरि हिन्दूहरू होइन, उहाँले मलाई हातमा भेट्दा मैले लिइनँ, नाइ नाइ बुहारी भने झोला खापै खापै झोला बोकिरहेको थिएँ, हिँडिसकेको थिएँ, तर ओभरकोट लगाएको थिएँ, त्यो ओभरकोटमा त्यो बुहारीले भेटी हालिदियो। अनि म 9 घन्टा 10 घन्टा खुट्टाले हिँडेर म घरमा आइपुगेँ, आधी घन्टा गाडी चलाएर आइपुगेँ घरमा बाङ्गेमा। 8-9 बजीतिर आइपुगेँ। अनि आएर नुहाइधुवाइ गर्दा, कोठा सफा गर्दा, खाना पकाउँदा खाँदा राति 10-11 बज्यो होइन, 11:45 हुन लागिसक्यो। अनि प्रभुले मलाई त्यति बेला भन्नुभयो, छोरी अघि बिहानको भेटी मेरो भेटी गन भन्नुभयो। अनि कहाँ पो थियो भने प्रभु भने ओभरकोटमा थियो। अनि कोसीमा निकालेपछि गनेको त 11,000 पो रहेछ। आमेन, हालेलुया। भोलिपल्ट त 10,000 लगेर तिरेँ, 1,000 मलाई के हो फाइदा। आमेन, हालेलुया। परमेश्वर यसरी काम गर्नुहुन्छ कि हामीले जुन नापले दियो त्यही नापले होइन, डबल दिनुहुन्छ। आमेन, हालेलुया।
ब्याज दिनुहुन्छ परमेश्वरले।
अब यसरी गर्दै गर्दै अनि मैले 11,000मा मैले त्यहाँ 700 मैले प्रभुलाई मैले 2200 प्रभुलाई मैले दिएँ होइन। अनि के भन्नु प्रभुले पनि मलाई, हेर न हेर मेरो छोरी कति बाठी, मेरो छोरी कति ट्यालेन्ट, मलाई 700 मलाई ऋण लगाउँदैछ प्रभुले मलाई भन्नुभयो। आमेन, हालेलुया। दशौँ सभा धेरै दियो भने प्रभुलाई धेरै ऋण लगाउने रहेछ, मलाई त्यसको पनि डबल मलाई हामीलाई दिनु हुँदो रहेछ के। आमेन। हेर्नु त 700 त डबल दिएँ नि त, म जुटाउनु भयो भनेर डबल दिएँ। हेर न हेर मेरो छोरी कति ट्यालेन्ट होइन, कति बाठी अरे, मलाई उसले डबल दशौंश दियो होइन, 11 1100 दिनु पर्यो नि, अझ 700 रुपियाँ थपेर उसलाई दिएँ कि खुसी भएर दिएको नि त होइन। अनि प्रभुले त हेर न मेरो छोरी कति ट्यालेन्ट अरे, हेर्नु त। संसारमा चाहिँ अरूमा के भुतुने हो नि त होइन, एउटा लेखापढमा भएको मान्छे एउटा सुड्डी बुढी होइन, एउटा पाखण्डी जस्तो के मानिसको अगाडि, तर हेर्नु त प्रभुको अगाडि के रहेछ, कति ट्यालेन्ट। आमेन, हालेलुया। है परमेश्वरलाई धन्यवाद। त्यसै गर्दै नि आज साँच्चै परमेश्वरले आशिष दिनुभएको छ है। र त्यही नापले होइन डबल दिनुहुन्छ उहाँले, हामीलाई दिन्छ, लोभ गर्नु हुँदैन। हामीले मलाकी पुस्तकमा हामी हेऱ्यौँ भने तपाईँले मलाकी 3 अध्याय पढ्नुहोस्, त्यहाँ केमा हामी श्रापित भयौँ भन्ने कुरा त डल्लै छ होइन। केमा श्रापित भयौँ भन्छ मलाकी 3 अध्यायमा? दशौंश,
है दशंश नै।
एउटा समयको दशौंश लुटेर श्रापित भयौँ अरे हामी विश्वासीहरू। के एउटा दिने कुरामा लोभ गरेर होइन दशौंश नदिएर हामी श्रापित भयौँ। डल्लै पढ्नु त बाइबलहरू होइन, मलाई पढ्नु ढिलो भयो, समय धेरै गइसक्यो होला है। है त्यसले गर्दा तपाईँले पढ्नुहोस्। मैले यही पढेर त मैले परमेश्वरलाई न समय लुट्छु, न दशौंश लुट्छु, न उपवास लुट्छु, न प्रार्थना लुट्छु। प्रार्थना नगर्नु प्रभुलाई लुटे जस्तै हो, फास्टिङ नबस्नु पर्ने, बाइबल नलुटे जस्तै हो यसुलाई, सङ्गति नलुटे जस्तै हो यसुलाई होइन। यी सबै कुराबाट हामीले उहाँलाई लुट्नु हुँदैन। आमेन। हुन्छ, परमेश्वर धन्यवाद। र हामीले दशौंश लुटेर तिमीहरू चाहिँ श्रापित भयो भन्नुभएको छ हामीले आज होइन। यो श्राप हिन्दूलाई परेको होइन, हामीलाई विश्वासीहरूलाई श्रापित भयो भने हामीलाई भन्नुभएको हो। अन्य जातिलाई के थाहा, उनीहरू त बाइबल त पढ्नु थाहा त छैन, श्राप के हो आशिष के थाहै छैन उहाँलाई। तर हामीलाई चाहिँ बाइबलले श्राप र आशिष र जीवन र मृत्यु स्पष्ट हामीलाई गरिदिनु भएको छ। आमेन। हुन्छ, धन्यवाद। म छोटो प्रार्थना गरेर भनौँ, यो वचनलाई राख्नेछु।